यसमा आउनुभएको छ आज यो कला आर्ट प्रदर्शनमा, के को लागि आउनुभयो? यो हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर। हजुर, यो त अब हाम्रो जुन आन्दोलनमा अब सहयोग भयो, अब सरकारप्रतिको हाम्रो जुन पुरानो पुरानो सरकारप्रतिको हाम्रो जुन निराशा थियो, अझ हामी त्यो एज हामी आर्ट, त्यो आज हामी आर्टको माध्यमबाट चाहिँ पेस गर्दैछौँ।
यता हेरेर बोल्नु भाइ।
अब आर्टको माध्यम भनेको कुनै सानो कुरा नि होइन। अब हामीले इतिहासमा हेर्नु पऱ्यो भने आर्ट, त्यो आर्टहरू म्युजिकहरू जस्तोबाट थुप्रै हामीले प्रगतिहरू ल्याएको छौँ। जस्तै अब हामीले इतिहासको कुरा गर्नु पऱ्यो भने विश्व इतिहासको एउटा चाइनामा माओ जेडङको त्यो रेड माओ जेडङले आफ्नो गीतबाट गरेको छ। नेपालकै इतिहासमा माओवादी कालमा थुप्रै गीतहरू बने, जनवादी गीतहरू बने, जनतालाई प्रेरित गरे, आन्दोलनमा उम्मिन प्रेरित गरे, देशलाई प्रगतिशील बाटोमा लान्छु भन्ने गीतहरूबाट प्रेरित भए।
जनवादी गीतहरू।
गीतहरू अब थुप्रै छन्। अब आर्टको माध्यम भन्ने एउटा गीत मात्र होइन, अब यहाँ हाम्रो पेस भएको यस्तो आर्टहरू नि छ। यो आर्टको माध्यमहरूबाट नै अब हामी एज अ हामी मेमोरियलहरू कि त एज हामी एउटा मेसेजहरू नि त्यो कन्भे गर्न सक्छौँ मान्छेहरूलाई। अनि त्यो
अब तपाईँ एउटा स्कुल ड्रेसमै आउनुभएको छ, त्यस दिन तपाईँ आन्दोलनमा होमिनु भएको थियो कि होमिनु भएको थिएन?
म आन्दोलनमा दुवै दिन आएको थिएँ।
हजुर।
मैले पहिलो दिन हामी 8 बजेदेखि माइती घरमा हामीले 8 बजेदेखिको यहाँदेखि हामी माइती घरदेखि यतासम्मको मार्च पास देखेँ। मैले मार्च पासबाट मान्छेहरूले त्यो ब्यारिकेड फुटाएको देखेँ, प्रहरीले पानीको फवाराहरू फालेको देखेँ, मान्छेहरू प्रहरीमाथि हमला गरेको देखेँ, असुल ग्यास फालेको देखेँ। चारवटा असुल ग्यास त मैले आफैले खाएँ, भाग्नु पऱ्यो, गोली चलेको सुने, दुई चारवटा लास बोकेर हिँडेको मान्छेहरूलाई देखेँ, यो एम्बुलेन्सको ट्रक, एम्बुलेन्सको गाडीहरू कुदिरहेको देखेँ। देख्न थुप्रै कुरा देख्यो, गोलीको आवाज सुन्यो। अब त्यति बढ्दा भोलिको दिन जुन दिन देश जलिरहेको थियो त्यो दिन संसद जलेको नि देखियो, पार्टी कार्यालयहरू जलेको देखियो। म कोटेश्वर बस्ने मान्छे, माओवादी कार्यालय जलेको घरबाटै देख्छु म, देखेँ मैले। कोटेश्वरको पुलिस थानाहरू, ट्राफिक ब्यारेकहरू जलेको देखियो। अनि त्यतिको गर्दा चाहिँ भोलिको त्योबाट पछि नि त्यो त्यति जलेको पछि नि त्यो राखबाट पनि जुन हाम्रो पुरानो नेता, हामी जुन शीर्ष नेता भनेर हामीले भन्छौँ, तिनीहरूको अझै अहङ्कार चिन्ह जलेको देख्दा झन् निराशा चाहिँ छायो। अब जुन अहिलेको नवनिर्वाचित सुशीला कार्कीको सरकार छ, अन्तरिम सरकार छ, उनीहरूलाई अब साथ दिनुको सट्टा उल्टै क्रिटिसाइज गर्ने। अब हामी जेन्जीहरूले गरेको आन्दोलनबाट जेन्जीहरू नै अब कतिजना आन्दोलनमा होमिए, अझै आन्दोलन गर्दैछौँ, सुशीला कार्कीको सरकार चाहिएन, खारिज गर्नु पर्यो, यो त्यो भन्दै होमिएका छन्। त्यो नि अब एउटा हाम्रो नेगेटिभ एस्पेक्टै भयो।
भनिसकेपछि यो जुन आन्दोलन गरिरहेका छन् मिराज ढुङ्गाना, त्यतिखेर जेन्जीका चाहिँ नेतृत्व मैले गरेको, त्यो आन्दोलनको नेतृत्व मैले गरेको भनेर मिराज ढुङ्गानाका त्यतिखेरका नेतृत्व थिए, अहिले आन्दोलन गरिरहेका छन् सुशीला कार्की सरकारको विरुद्धमा, यो ठिक छैन भनेर भन्नुहुन्छ तपाईँ?
यो एउटा लजिकल सेन्समा हेर्नुपर्दा ठिक छैन जस्तै एउटा लजिकल सेन्समा हेर्नुपर्दा ठिक छैन जस्तै भनिन्छ। किनकि अब हामीले सरकारको त एउटा प्रमुख काम दिएको छौँ चुनाव गर्ने। अब निकास निर्वाचन अगाडि निकास भन्ने
तै पनि चुनाव त होइन अरे भनेर भन्छन् नि त उनीहरू, जेन्जीका माग पुरा गर्नु पर्यो पहिले भनेर भन्छन् नि त उनीहरू।
अब उनीहरू अब माग पुरा गर्न त अब हामीले त अन्तरिम सरकारलाई त एउटा म्यान्डेट त दिउँ नि। अब एउटा प्रमुख काम दिएपछि त उसले अब त्यो प्रमुख कामहरूसँग साइड टु साइड प्यारलली अरू कामहरू नि गर्न पायो हो। अब निकास गर्नको लागि अब यो जलेको संरचनाहरू हल्का सुधार्ने, बाटोघाटो हल्का सुधार्ने, त्यो हल्का साइड टु साइड प्यारलली काम भइरहेछ। अब चुनावको काम दिएको छ, चुनाव गराउन सक्नु पऱ्यो। चुनाव अब हाम्रो अन्तिम फाइनल, अब हामी जस्तै म विद्यार्थी, अब मेरो अन्तिमको मार्क्स त मैले फाइनल रिजल्टबाटै हेर्छु नि। अब यस्तो साइड बाई साइड गर्ने मैले सिसिए एक्टिभिटिजहरूबाट म कस्तो भनेर त्यस्तो त गनिन्न होला। अनि अब फाइनलको रिजल्ट हेर्नुको सट्टा उनीहरू मेरो साइड टु साइड क्यारेक्टरहरूलाई नै क्वेसन गरिरहेछन् भने क्वेसन गर्न पाइयो। सरकार गएपछि यो
अहिलेको मिराज ढुङ्गानाले जुन काम गरिरहनु भएको छ अहिले ठिक छैन तपाईँको भनाइ?
ठिक छैन, यो उल्टै अराजक हुने र हल्का जनतालाई अझै भड्काउने नै कुरा छ। जस्तै अब हामी थुप्रै जेन्जीहरू यो पोस्ट जेन्जी आन्दोलनपछि हल्का राजनीतिमा हल्का सक्रिय हुन खोज्दैछौँ, हल्का बुझ्दैछौँ। अब त्यति धेरै इन्फर्मेसन ओभरफ्लो भएपछि हामी कसलाई हेर्ने कसलाई नहेर्ने भन्ने कुरा नि हुन्छ। अब त्यतिखेर चाहिँ अब कुन चाहिँ पात्रलाई हेर्ने, जस्तै अब हेर्नको लागि त दशकौँ लामो राजनीतिमा होमिएका अब हामीले केपी ओलीलाई नै हेर्न सक्छौँ। ऊ त झन् मिराज ढुङ्गानाभन्दा एक्सपिरियन्स। अब हेर्ने चाहिँ कसलाई त, यता नि छ उता नि छ।
अब मैले तपाईँलाई सरासर तिन चारजना मान्छेको नाम दिएँ, केपी ओलीलाई के भन्नुहुन्छ तपाईँ?
केपी ओली अटोक्र्याट, हल्का अति नै मैयो भन्ने, कसैको कुरा नसुन्ने।
प्रचण्डलाई?
प्रचण्ड अब आफ्नो आसेपासेको कुरा सुन्ने, अब आफूलाई जे राम्रो लाग्छ त्यो त्यसको पछाडि मात्र लाग्ने।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसले कुटाइ पनि खाए जेन्जी आन्दोलनको बेलामा 24 गते भदौको।
शेरबहादुर अब जसले कुरा खाएर हल्का बुद्धि पलाएको जस्तो चाहिँ देखिन्छ, हल्का अब आफू पार्टी सभापति त्याग्ने जस्तो चाहिँ देखिरहेछ।
हजुर।
अब त्यतिखेर के हुन्छ, अब आन्तरिक राजनीति अब त्यो उहाँहरूकै मा छ।
त्यो पार्टीमै छ। गगन थापा उठ्छु भनेको छ, गगन थापा जस्तो अरूहरू नि उठ्छु भनेको छ।
उहाँलाई चाहिँ के भन्नुहुन्छ गगन थापालाई चाहिँ?
गगन थापा हल्का पात्र हेर्ने भएपछि त्यत्तिको अरू जतिको त्यत्तिको नराम्रो पक्ष भएको पनि छैन, हल्का कुरा ठिकै गर्नुहुन्छ, कुरासँग अब काम पायो भने काम चाहिँ कतिको ठिकै गर्नुहुन्छ त्यो हेर्न बाँकी छ, त्यो जनताले मूल्याङ्कन गर्न बाँकी छ।
अब आज मात्रै मिलेका
तपाईँ उहाँको कला छैन, आज आर्ट छैन।
ओके, आज मात्रै मिलेका बालेन शाह र रवि लामिछाने तपाईँले नजिकबाट हेर्नुभएको सबैले चिन्ने दुई व्यक्ति हुनुहुन्छ, दुई पात्र हुनुहुन्छ, उहाँहरू आजबाट चाहिँ एकता गर्नुभयो अथवा चाहिँ गठबन्धन गरेर चाहिँ अगाडि बढ्नु भएको छ।
हजुर।
बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
बालेन शाहको अब बालेन शाह चाहिँ हल्का अब हामीले हेरे अनुसार बालेन शाह मेयर अगाडि जतिको त्यो इन्टरभ्यूहरूमा जानुभयो त्यतिको जानु भएन, उहाँको दोहोरो संवाद हुनु पर्यो जनतासँग। अब उहाँ जसरी लुकेर बस्नु भएन, जनताको माझ अगाडि आएर दोहोरो संवाद अब प्रेस कन्फरेन्सहरूमा अब जनताको अब नेगेटिभ एस्पेक्टहरू पनि लिनु पऱ्यो नि त।
लुकेर बस्नु भएन।
अब म जस्तै म सत्तामा पुगेँ भनेर मैले जनताहरूलाई नहेरेको नि होइन, जनताहरूले अब मेरो विरुद्ध के के कुरा, म मान्छे हो, म पर्फेक्ट त होइन होला, मेरो विरुद्ध क्रिटिसिजमहरू आउँछ, मैले त्यो क्रिटिसिजमहरू सहेर त्यसमाथि काम गर्नु पर्यो। अब अहिले हाम्रो नेताहरू क्रिटिसिजम सहने, क्रिटिसिजम सुन्ने, दोहोरो संवाद गर्ने, तर आफूलाई सुधार्ने काम नगर्ने गरिरहेको थिए।
अब रवि लामिछानेले चाहिँ अन्तिममा के भन्नुहुन्छ तपाईँले?
रवि लामिछानेको हजुर,
भर्खरै जेलबाट छुट्नु भएको छ दरौटीमा, के भन्नुहुन्छ?
अब रवि लामिछानेको एज सुरुमा त रासोपाको भिजन क्लियर थियो, अब त्यही भिजनले मेन्टेन गरेर हिँड्ने हो भने चाहिँ रासोपाले कहीँ पुग्न सक्छ जस्तो लाग्छ। अब त्यही एमाले जस्तो समृद्ध नेपाल सुखी नेपालीको त्यो नारा मात्र बोक्ने, काम चाहिँ नबोक्ने, अब पार्टीको झन्डा बोक्ने अनि अब देशको झन्डा नबोक्ने, त्यस्तो कुरा चाहिँ गरियो भने चाहिँ त्यो नि निकास हुन्न, त्यो नि अब नयाँ दल पुरानो दल भनेर अब त्यो नि त्यही बाटोमा त्यही खाल्टेमै बस्छ।
धरानका मेयर हर्क साम्पाङलाई चिन्नु भएको छ?
धरानको चिन्नु त भएको छ भन्दा प्रत्यक्ष त चिनाएको छैन, सुनेको छ।
हजुर हजुर, उहाँलाई चाहिँ के भन्नुहुन्छ? उहाँले पनि दल खोलेर चाहिँ पर्सि चुनावमा उभिँदै हुनुहुन्छ।
उहाँ नि आज निकास गर्न चाहिँ प्रयास गर्दै हुनुहुन्छ। आफ्नो क्षेत्रमा उहाँले धेरै निकास गर्नुभएको छ। अब त्यही अनुसार उहाँले राष्ट्रिय त्यो केन्द्रीय त्योबाट क्षेत्रबाट नि उहाँले त्यस्तै निकास गर्न सक्नुभयो भने उहाँ नि हल्का उत्कृष्ट पात्रमा हुनुहुन्छ।
धेरैले त भन्छन् त्यसरी ढुङ्गा मात्रै बोकेर देश बन्दैन भन्ने खालको पनि कुरा गर्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
ढुङ्गा श्रम त गर्नु परिहाल्छ।
श्रम गर्नुपर्छ कि पर्दैन अहिले?
अब हाम्रो पुँजी, हाम्रो देशमा अब पुँजीको हल्का कमी छ। नेपाल हल्का गरिब मुलुकमै पर्छ पर्न त। अब त्यहाँबाट जनताहरूले आफू नै सचेत भएर जानु पर्यो। जस्तै अब जेन्जी आन्दोलनपछि जनताहरू आफै फेरि श्रमदान गरेर भयो भने पुलिस थानाहरू बनाउने, अरू त्यो बिग्रेकाहरू सफा गर्नेमा लागेको थियो नि, त्यसरी काम जति सजिलै भयो, पुँजी नि बच्यो। त्यसरी जनताहरूमा अब त्यसरी नै जनताहरूमा अब श्रमदान गर्न लगाइयो, श्रमदान गर्न हल्का त्यो गरियो भने सकिन्छ।
हस् हस्, thank you.
हस्, thank you.
तपाईँ कलाकार हो यहाँ अहिले होइन नि, तपाईँहरूलाई थाहा छ नि उहाँ कलाकार होइन है।
होइन, कलाकार कहाँ कलाकार?